मित्रहरू, यो सम्पूर्ण देखिएको भाग दैलेख जिल्लाभित्र रहेको भाग हो। यो मालिका स्थान, मालिका माईको जहाँ बसोबास स्थान छ, मन्दिर रहेको स्थान छ, त्यही डाँडो नै यो मालिका हो। यो जति पनि देखिरहेको छ, यो सबै ठाउँ चाहिँ दैलेख जिल्लाभित्र पर्ने ठाउँ हो। यो माबु दैलेखको सबैभन्दा अग्लो स्थानमा रहेको टापु अर्थात् शिखर चाहिँ माबु हो। माबुमा हिजो मात्रै यो हिउँ परिरहेको छ। यो माबु हाम्रो दैलेख जिल्लाको उच्च भाग हो। उच्च भाग माबुदेखि सबैभन्दा होचो भाग तल्लो ढुङ्गेश्वर रहेको छ हाम्रो दैलेख जिल्लामा। यो भित्र पर्ने सबै दैलेख जिल्लाभित्र पर्ने स्थान हुन्। जति पनि भूभाग देखिएका छन् टाढा टाढासम्मका यो दैलेख एरियाभित्रका भूभागहरू हुन्। यहाँहरू आएर दैलेखलाई हिमाल, पहाड र तराई तिनै ठाउँहरूको विशेषता बोकेको दैलेखमा यहाँहरू आएर भ्रमण गर्न सक्नुहुनेछ। आन्तरिक पर्यटन बढुवाका लागि यहाँहरूको महत्त्वपूर्ण हात रहनेछ, किनकि दैलेख जिल्ला नेपालकै ऐतिहासिक रूपमा पनि महत्त्वपूर्ण जिल्ला हो। यस जिल्लामा पञ्चकोशी ज्वाला क्षेत्र रहेको छ, जहाँ हजारौँ वर्षदेखि पानीमा ज्वाला अनवरत रूपमा बलिरहेका छन्। यसैगरी जातीय रूपमा पनि एउटा दैलेख जिल्लाले पहिचान बोकेको छ। दैलेख जिल्लामा जातीय उद्गम स्थलको रूपमा पनि मान्छेहरूको, जनताहरूको बसोबास रहेको छ। यहाँबाट जाने मान्छेहरूका गाउँ पछि थरहरू सुन्न र देख्न हेर्न पाइन्छ। दैलेखको भुर्तीबाट भुर्त्याल, दहबाट दाहाल, दबाडाबाट दबाडी, बाँसीबाट बैस्याल, दैलेख दुल्लुबाट दुलाल, रिजुबाट रिजाल, पोखराबाट पोखरेल, नेपाबाट नेपाल एवं प्रकारका थुप्रै नामहरू रहेका छन्। दैलेख जिल्लाका स्थानबाट बनेका जात जातिका नामहरू पनि यहाँहरूले हेर्न सुन्न सक्नुहुन्छ। त्यही भएर पनि दैलेख जिल्ला एउटा महत्त्वपूर्ण, नेपालको इतिहासमा महत्त्वपूर्ण जिल्ला हो। नेपालको प्रथम शिलालेख यही जिल्लामा पर्छ, जहाँ दुल्लु रहेको छ। यहाँबाट करिब 30 मिनटको दूरी मात्रै पार गरिसकेपछि कीर्तिखम्ब स्थान आउँछ, जहाँ बजार छ, अहिले बजार बनेको छ। त्यहाँ चाहिँ कीर्तिशिला अर्थात् नेपालको प्रमाणित रूपमा लिपिबद्ध गरिएको शिला चाहिँ पहिलो शिला त्यही स्थानमा छ, जहाँ हजुरहरू आएर हेर्न सक्नुहुन्छ। अहिले संरक्षण गरेर राखिएको छ। यसै गरी पाँच भाइ पाण्डवले खोपेका बनाएका देउलहरू पनि प्रशस्त रूपमा हाम्रो दैलेख जिल्लामा पाइन्छन्। देउलहरूको जिल्ला भनेर पनि दैलेखलाई मान्छेले चिन्ने गर्दछन्। यसै गरी विभिन्न किसिमका प्राकृतिक स्रोत साधनहरूले पनि दैलेख जिल्ला चाहिँ भरिपूर्ण छ। सुन्तला यतिखेर सुन्तलाले प्रख्यात दैलेख जिल्ला हो। छाला जुत्ताको नामले पनि प्रख्यात दैलेख जिल्ला हो। यहाँहरूले आफू आन्तरिक पर्यटन बनेर आउन सक्नुहुन्छ र ज्वाला क्षेत्रलाई हेरेर जान सक्नुहुन्छ। ज्वाला क्षेत्रमा अहिले त पछिल्लो चरणमा पेट्रोलियम पदार्थको उत्खनन गर्ने कार्य र ड्रिलिङ गर्ने कार्य भइरहेको छ, धमाधम भइरहेको छ। पेट्रोलियम पदार्थ ड्रिलिङको कार्य लगभग लगभग 3200देखि 3300को हाराहारीमा काम कम्प्लिट भइसकेको छ ड्रिलिङ भने अब 800देखि 1000 1000सम्मको ड्रिलिङ कार्य अझै बाँकी छ, हुने क्रममा छ, भइरहेको छ। त्यसैले यहाँहरूले यदि त्यो पेट्रोलियम पदार्थ उत्खननको काम सम्पन्न भयो र प्रशोधित कार्य पनि भयो भने नेपालमा जति पनि सवारी साधनहरू पेट्रोलियम पदार्थबाट चल्ने विभिन्न इन्धन आवश्यक पर्ने स्रोत चिजवस्तुहरू छन्, तिनीहरूलाई करिब 10 वर्ष न्यूनतम पुग्ने वातावरण यहाँको तेल मार्फत, यहाँको पेट्रोलियम पदार्थ मार्फत हुनेछ भन्ने कुरा हामीले स्रोत पेट्रोलियम पदार्थ उत्खनन क्षेत्रभित्र रहेका स्रोतहरूबाट हामीले पाएका छौँ। त्यसैले यहाँहरूले मेरो युट्युब च्यानल वाराणसी अनलाइन टिभीलाई हेर्न, सब्सक्राइब गर्न, कमेन्ट र लाइक गरेर अगाडि बढाउन सहयोग गर्नुहुनेछ र म विभिन्न किसिमका जिल्लाका मात्रै नभएर विभिन्न धार्मिक, सांस्कृतिक, सामाजिक, कला, संस्कृति सबै भरिएका कुराहरूलाई तपाईँहरूलाई यस युट्युब च्यानल मार्फत म ल्याउने कोसिस गर्नेछु। तपाईँहरूले भने भरपुर सहयोग गर्नुहोला, साथ दिनुहोला भनेर अहिले चाहिँ म बिदा हुन चाहन्छु। नमस्कार।